पनि गर्छु।
एक वर्षमा बनेन भने के गर्ने हामीले? बनेन भने के गर्ने?
हजुरले के गरेर हुन्छ? एक वर्षभित्रमा यो पुललाई सुचारू
काठमाडौँ गएर लुकिहाल्नुहुन्छ।
टाटा गुड बाई गया।
उहाँले न दसैँ तिहार न कहिले विवाहमा त आफ्नो विवाह 4 घन्टा ढिलो आउने जन्ती लिएर उहीँ हुनुहुन्छ।
मार्यो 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 मलाई मार्यो।
ये उखु है ना, उखु, ये उखु मैं गांव गांव जा सकता हूँ।
अरे तू जा रही,
आपको लेकर जा सकता हूँ, मैं काम करूंगा। रौतहट जिल्लामा पुग्दाखेरि अस्ति मैले नमस्कार गर्दाखेरि नमस्कार नफर्काएर भित्र लुकेर बस्ने जनताहरू त्यस्तो समस्यामा छन्।
कुछ भी
त्यस्तो समस्यामा छन्।
जेरी जस्तै नीति बनाउन छोडेर जनतालाई घुमाउने पो हो कि ऋषि धमला पनि आएर भन्ने प्रश्न पनि छ नि।
होइन, जेरी पकाउनु गलत हुँदैन है।
भाई यहाँ पे क्या हो रहा भाई? ये कहाँ फंस गया भाई मैं?
आज त्यो जेरी पसलमा पुगेर जसरी मैले जेरी पकाएँ नि, त्यो जेरी पकाउने मान्छेले मलाई आज के भनिराखेको छ थाहा छ? ऋषिजी तपाईँ आइसकेपछि हाम्रो पसलमा जेरी खाने मान्छेहरूको लाइन लाग्यो। मैले पकाएका जेरी खानेहरूले मलाई भने के ऋषि धमलाले पकाएको जेरी तपाईँ पकाउन सक्नुहुन्छ सोधे रे।
अपन भी एक चाय का दुकान खोलेगा, चाय बिस्कुट सब बेचेगा।
तिम्रो त्यो रूपैले के गर्यो?
मधेसको भूमिबाट म चुनाव लड्नेछु, म राजनीति मधेसको भूमिबाट केबाट चुनाव लड्नेछु।
आप कहाँ के ज्ञानी बाबा?
म ऋषि धमला।
तिम्रो त्यो रूपैले के गर्यो?
साथीहरू आउनुहोस्।
मुझे कैसे भी करके निकाल मेरे भाई, मैं फंस गया हूँ यहाँ।
मैले घोषणा गरेको छु, चुनाव जितेर आउँछु, यही घरमा बसेर खाना खान्छु ल भन्नुहोस्।
Are you comedy me?
रौतहटवासीका लागि चाहिँ ऋषि धमलाका एजेन्डाहरू के छन्?
एजेन्डा आउँछ, मैले एकदम खाका कोरेको छु रौतहटमा के के गर्ने, रौतहटको विकासको लागि के के गर्नुपर्ने, 1 2 3, जस्तो शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, पूर्वाधारमा के गर्ने, रोजगारीमा के गर्ने, पर्यटनमा के गर्ने, कृषिमा के गर्ने, सिँचाइमा के गर्ने, धेरै एजेन्डाहरू मसँग छ।
धेरै
अरूको घरमा चाहिँ बस्ने।
ए घरमा
हेर्नुहोस्, आफ्नै घर होइन।
नाटकै हो, नाटकै हो।
त्यसो भने यति बेला ऋषि धमला रौतहटको
त्यो ट्र्याक्टर चलाउने मान्छेको पीडा चलाउने मान्छेलाई थाहा हुन्छ नि। मैले पनि त्यो पीडा बुझेको क्या, कति गाह्रो हुन्छ गाडी चलाउन भन्ने। मधेसमा तराईमा यसको महत्त्वपूर्ण महत्त्वपूर्ण
धेरै छ, काम गर्छ,
यसको महत्त्व छ।
ऋषि धमलाको हेयर स्टाइलको अहिले निकै चर्चा छ। ऋषि धमलालाई सलमान खानसँग तुलना गर्दैछन्, के भन्नुहुन्छ तपाईँ यसबारेमा?
कसले के भन्छ, कसले मेरो बारेमा छ नि
यस्तो हुन्छ। अब त्यो उहाँ कुनै हिरो सुटिङमा जानुभएको होइन त, त्यहाँ कपाल कोरेर बस्नलाई। उहाँ त त्यहाँ रात दिन दुःख गरेर,
रात दिन दुःख गरेर।
यदि चुनाव हार्यो भने के गर्नुहुन्छ?
होइन, म हार्न मैले जानेकै छैन।
पनि हार्यो भने पत्रकारिता
होइन, होइन।
शेरबहादुर देउवाको घरभित्रको पैसालाई तपाईँले के भन्नुहुन्छ ठ्याक्कै?
त्यो त हेर्नुहोस्, मेरो त यति मन त साँच्चीकै भनिन, अब मैले त्यो कुरा देखेपछि त मलाई त यति आक्रोश भयो नि, यति आक्रोश भयो नि।
आज एउटा सानो मुद्दा होइन भने ऊ किसानले आफ्नो चाहिँ मूल्य अनुसारको पैसा पाउँदैनन्। कस्तो अवस्था छ त मधेस? त्यही एउटा एजेन्डा हेर्नुहोस्, मधेसको पीडा, अरू कुरा के गर्ने? ऊ किसानले आफूले उत्पादन गरेको मूल्य पाउँदैन।
तपाईमा सबभन्दा ठुलो विशेषता चाहिँ हाँस्न सुरु गरेको वाक्य टुङ्गिदार हुन सक्ने पनि। राजनीतिज्ञमा योभन्दा ठुलो गुण के हुन सक्छ?
रौतहट 4 को जनतालाई, यहाँ यति धेरै जनता हुनुहुन्छ, उहाँलाई बाचा कसम गर्नुहोस् कि तपाईँले जितेपछि पहिलो एउटा काम, इम्पोर्टेन्ट काम के गर्नुहुन्छ? यहाँको
पहिलो काम मेरो
सुन, यहाँको मेन समस्या के छ?
मेन समस्या भनेको यहाँ समस्या धेरै छ।
मेन समस्या भनेको यहाँ समस्या धेरै छ।
एउटा रमाइलो प्रश्न छ, ऋषिजीले अब चुनाव चिन्ह रोजी नै सकेपछि किन मोबाइल रोजेको? उहाँलाई मनपर्ने काजु रोज्नु पर्थ्यो नि।
यस्तो पीडा हेर्नुहोस् जनताहरूको, हामीले भूमि बस्तीमा गयौँ, खाली लाग्दो छ क्या रौतहट। हामी सबैलाई म भन्न चाहन्छु, हाम्रो देशका नेतृत्वकर्ताहरूलाई, रौतहट ठुलो समस्यामा छ, पीडामा छ।
वाह क्या एक्टिङ कर रहा है, वाह क्या एक्टिङ कर रहा है।
जनताहरू धेरै पीडित छन्।
कैसे कैसे लोग रहते हैं।
त्यसैले मैले एउटा सङ्कल्प गरेको छु, रौतहट जिल्लालाई म बनाउँछु।
मैले सबै कुरा छोडेर अब मैले रौतहटमा बस्ने, यहाँ आएर बस्ने निर्णय गरेको छु। मैले यहाँ आएर बस्ने निर्णय गरेको छु। अब म रौतहटमै घरजम गर्नेछु। म यहाँ आउँछु, यहीँ बस्छु, यहीँ खान्छु, उहाँहरूसँगै बस्छु।
यो कुन हगाई हो रे दादा, कुन हगाई हो यो?
चीटिंग करता है तू।
बलात्कारी आया, बलात्कारी। खत्म।
नाम के? तपाईँको कति पढ्नुहुन्छ? तपाईँ? चार। ए राम्रो पढ्नुहुन्छ।
चिन्नुहुन्छ उहाँलाई?
पढाइ कस्तो हुन्छ? पढाइ कस्तो छ गाउँमा? ठिक छ, राम्रो छ पढ्नु होला।
चिन्नुहुन्छ उहाँलाई?
हो, मोबाइलमा हेर्छ, मोबाइल छ।
नाटकै हो, नाटकै हो।
खुसी खुसी, एकदम खुसी।
खत्म।
युवा पुस्ता समूहले उहाँलाई
देखै 3 नम्बर खुसी खुसी 3 नम्बर क्षेत्र के ढाप ढुप के बना देली पर्व छ वही पार्टी से लड़े
हो जाए खुसी खुसी।
चेंज करे के पड़ले क्षेत्र के परिवर्तन, मेडिकल कॉलेज, टेक्निकल कॉलेज आ इनकरा 5 गो फैक्ट्री एरिया में लगावे के, लेकर विदेश जाओ।
होता है, होता है।
हैं?
तिम्रो त्यो रूपैले के गर्यो के
पार्टी से खड़ा भेल।
वाह क्या एक्टिङ कर रहा है।
रुला दिया आपने, एक आदमी में इतना टैलेंट कैसे होता है?
काम गर्न गाह्रो छ नि भाइ, बुझ्नुभयो? श्रमजीवी जनताको कुरा यहाँ हेरिराख्नुहोस् त, कति काम गर्न गाह्रो छ। नेता मात्र हुन सजिलो छ होइन त, होइन त दाइ?
आज कमाएंगा तो कल बैठकर खाएंगा।
मोबाइल मोबाइल हाम्रो मोबाइल छ भाइ, मोबाइल मोबाइल नबिर्सिनु नि।
के भन्न चाहनुहुन्छ धमला सरलाई?
काम
हजुर हजुर हजुर, उहाँलाई म साथ दिन्छु, पटक पटक साथ दिन्छु। ल
मैले उहाँले जित्नु भयो भने उहाँ ऋषि धमला सरले जित्नु भएछ भने म 30 किलोको खसी छ, म गाउँलेलाई काटेर फेरि खुवाउने।
कसले जित्यो भने?
ल ल ल। मेरो उम्मेदवारी रौतहट जिल्लावासीको एउटा सपना छ।
साइकल चलाउनु गाउँमा
ब्रेक छैन सर, ब्रेक छैन।
ए
लड्नुहुन्छ।
चिन्है छी।
चालू के नॉमिनेशन में देखो देखो पछाडि आदमी।
कोई तरीका है भीख मांगने का?
आउन चाची, आउन।
मैं आपका किसान है, मैं आपका अभिनंदन करना चाहता हूँ।
धन्यवाद।
मैं भी किसान का बेटा हूँ, मैं भी किसान कर कर आया हूँ, पहले गांव में खेती कर कर आया हूँ। आपके लिए अभिनंदन करता हूँ एक किसान के नाता से।